राम्रो राम्रो टन्न बोक्नु भएको छ। आज शुक्रबार हो नि त है काकी? उता यहाँ हाम्रो भान्जाले आज सुन लाएर हिरो भएको छ, हिरो हिरो।
भिडियो बनाउनु।
ल है ल, यो चाहिँ मेरो जेठानीको आमै नि।
मेरो त भित्र भित्र छ मिठो मिठो कुरा।
के किन्नु भएको त?
प्लास्टिक किनेको। ए त्यसै ल्याएको मलाई।
त्यसरी बजार त हामी त यसरी पो आउँछौँ त गएर साथीहरू। यो
एउटा गाउँको दाना बोकेर आएको।
धान रोपिसकेपछि चाहिँ हामी यसरी होइन बजार जाने हो। अनि हेलो एभ्रिवान, गुड मर्निङ, सेवा स्यामुइना, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. अनि म चाहिँ सकुन राई भ्लग बनाउने गर्छु। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म यहाँ बिहान बिहानै भ्लग स्टार्ट गर्न गइरहेको छु। यता खेततिर आएको छु कि म चाहिँ। अस्ति नै हामीले खेत धान रोपेको थियौँ नि त। अनि यो धान चाहिँ कस्तो हरियाली कस्तो राम्रो भएछ है। अनि यस्तो राम्रो भएको रहेछ क्या साथीहरू। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला, इन्जोय लिनु होला है त साथीहरू। अनि साथै नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई चाहिँ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। अनि हेर्नु न, अस्ति हामीले भर्खरै धान रोपे जस्तो लाग्थ्यो, कस्तो राम्रो भएको नि साथीहरू। अनि यता चाहिँ बाँदर धेरै लाग्छ नि त, त्यही भएर मौसम चाहिँ आज कस्तो बिग्रिरहेछ है, धमिलो भइरहेछ। यो बादल लागिरहेछ क्या ड्यामडुम। पछिबाट रोपेको धान चाहिँ यस्तो भएछ हाम्रो। अनि अस्ति अगाडि रोपेको धान चाहिँ यस्तो भएछ, कस्तो राम्रो भएछ। के को भारी बोक्नु भयो यो?
के हो के हो, भिडियो बारेको होला बाँदर।
राम्रो राम्रो टन्न बोक्नु भएको छ। आज शुक्रबार हो नि त है काकी?
शुक्रबार हो।
आफ्नै हो कि?
भनेको 16-17 का यहाँको हिजो 4 का यहाँ त राइफल लग्यो।
ए 10
कसरी दिनुभयो?
10 रुपियाँ
रुपियाँ गर्नु त यहाँ कतिको छ? जोमले चाहिँ नगर्नु है।
होइन नि होला जम्ले त।
छ नि त्यहाँ जोमले
पुरै राख्ने होइन?
होइन होइन,
होइन र,
पुरै राख्ने हो?
गर्नु न। 10 रुपियाँको छ त काकी?
10 रुपियाँ कसै दिएको हिजो।
2, 4, 6, 10, 12, 13,
15 रुपियाँ जोडिदिनु न मलाई त।
होइन त खान्छु।
15वटा छ।
15वटा भनेपछि त 10 10 100, 150,
150
अर्को पनि राख्ने कि त्यति नै?
त्यति नै होस् है।
ल त्यो छोपिदेऊ त पानी पाउँदैन।
त्यो अलिक राख्नु।
हुन्छ त्यो।
बाँदर होइन, बाँदर थोरै छैन, बाँदर होइन, बाँदर थोरै छैन,
तर भित्र त राम्रो छैन रहेछ है,
छैन छैन, गिल्लो हो।
दाना
हो र म बोल्छु। साथीहरू, म चाहिँ यहाँ सुँगुरलाई चारो काट्नु भनेर खेततिर पनि आएको छु। अनि यहाँ सुँगुरलाई चारो काट्नु कर्कोलोहरू पाउँछ, सुँगुरलाई चारो काट्नुलाई हिँडेको। यस्तोहरू पनि खान्छ हौ चारो त, हाम्रो सुँगुरहरूले त यस्तो पनि खान्छ नि। यहाँ पनि चारो
पुरै फेद्दै लाएर काट न।
त
फेद भन्नाले त्यसको पुरै डाक्लै चाहिँ काटिदिने होइन, भलाइ पनि छ है त्यहाँ,
के हुँदैन।
उस फाप्छ।
गाउँघरमा बस्ने मान्छे, काम गर्ने मान्छेलाई भलाइ डर हुँदैन क्या। यहाँ चाहिँ पहिरो गएर यहाँ गोरु नपसेर नरोपेको धान
यसरी गाएर लाउनुपर्छ।
यहाँ पनि रहेछ।
पानी झारौँ न पाउन त।
साथीहरू, म चाहिँ सुँगुरलाई चारो काटेर पनि घरतर्फ लागिसकेँ। यता है आजको मौसम चाहिँ हाम्रो यस्तो छ। आजै शुक्रबार हो, शुक्रबारको दिन चाहिँ बजार जानुपर्ने हुन्छ है साथीहरू सबैजना। बजार जाउँ है साथीहरू, गाइजहरू 1 बजेको अवस्था। बजार हिँडेको हामी चाहिँ यता मिमीहरू, बुहारीहरू, बहिनी। नानी पनि यत्रै थियो है छेउमा। कति महिनाको भयो?
कति सानो। म अस्ति हजुर आलु किन्नु भएको? कसरी किन्नुभयो? के किन्नु भएको?
गर्ने र यहाँ
ल है ल, बजारबाट सबैजना फर्केको।
बिसाको साह्रो बलियो।
यो चाहिँ मेरो भारी हो, यो चाहिँ मेरो जेठानीको।
मेरो त भित्र भित्र छ मिठो मिठो कुरा।
आमै नि छ्या कालो रहेछ। हाम्रो तारा मामा साह्रै ब्युटिफुल देखिनु भएको छ।
दिपाली ब्याग भित्र रच्छु,
वाउ वाउ, हाम्रो श्रेयनले भन्छ वाउ भन्नु।
दिपाली ब्याग भित्र रच्छु, लुङ्गी पछाडि छोटो पारेर रच्छु।
वाउ। हाम्रो माइला बाउ पनि आज त बजार गएर आमामामा कस्तो ठम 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 गर्दै हिँड्नु भएको।
आज चाहिँ उहाँले पनि देवेको कता रह्यो नि,
लुवादे हो, लुवादे आपा भन्नु त
देवेको कता पछाडि रहेको के अरे नि।
मार्नुहुन्छ अहिले फेरि।
बुझेर बुझिन
यहाँ हाम्रो भान्जाले आज सुन लाएर हिरो भएको छ, हिरो हिरो।
छैन बहिनी, अर्को कति
यहाँ हाम्रो भान्जाले आज सुन लाएर हिरो भएको छ, हिरो हिरो।
छैन बहिनी, अर्को कति।
माइला आपा हौ, के किनेर ल्याउनु भएको? के किन्नु भएको त?
प्लास्टिक किनेको।
राम्रो यो जुत्ता किनेपछि खुसी नहुने त है आपा? कति खुसी देखिनु भएको छ हाम्रो आपा। ल ल ल, तपाईँ दमखा जानुहुने होइन? तपाईँ घर दम खाइन?
त्यसो इन्टरभ्यू लिने मान्छे हुरुक्क हुन्छ।
हाँस्नु नि हाम्रो छ्यामी पनि हिँड्नु भएको दमखा है छ्यामी।
दमखा हिँडेको नानी।
भिडियो बनाउनु पऱ्यो। बेबे पढाउँदै हुनुहुन्छ।
मलाई राख्दै गर्छ उसको घर जाने।
बेबे छाता किन्नु भएको?
हजुर
छाता किन्नु भएको कति?
ए त्यसै दिएको मलाई बुढा मान्छे भनेर।
त्यसै दिएको। कता हिँड्नु भएको तपाईँ चाहिँ? कता हिँड्नु भएको तपाईँ?
म अहिले पर्वतपुरी वनतिर जाउँ भनेर हिँडेको। बिसाउने
बिसाउनु न।
पानी पऱ्यो म त हिँडेँ।
हेलो साथीहरू, हामी चाहिँ बजार गएर पनि नि सामानहरू किनमेल गरिसकेर पनि फर्केको। अनि मैले चाहिँ बजारमा भिडियोहरू बनाइनँ, किनभने बजारमा किनमेल गर्दा भ्याइनँ नि त, त्यस कारणले गर्दाखेरिमा। अनि घर जाँदैछौँ हामी चाहिँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू। बिचरा साइला, हाम्रो साइला नै यहाँ मिमी हुनुहुन्छ, काइली मिमी, डाँडाहरू काइली मिमी,
यो चाहिँ डाँडाहरूको काइली मिमी है।
दाम खाएकोहरू सबै हुलै।
म चाहिँ दाम खाएको जेठी।
दम खाएको जेठी उता यता डाँडाहरू कान्छी।
भोइले छ भने सबैलाई थाहा छ नि त, भोइला छ है म चाहिँ डाँडा।
हस् बेबे, बजार त हामी त यसरी पो आउँछौँ त गएर साथीहरू। यो 10-15 हजारको सामान, 10-15 हजारको त के हुन्थ्यो, 20-30 हजारकै होला सामान जम्मा जम्मी। यसरी आउँछौँ है हामी चाहिँ बजारबाट।
मेरो उमा 5वटा त कटहरै छ अनि
कोटहरू छ यहीँभित्र? ल ठिक छ।
म त 50वटा आँपको दाना बोकेर आएको।
धान रोपिसकेपछि चाहिँ हामी यसरी होइन बजार जाने हो। अनि भएको जति सामान सबै उठाउने, चाहिने जति ठुम्से डोकोमा बोकेर ल्याउने हो साथीहरू।
यति भए त भयो है, भयो। अब यी बुवाहरू कहाँ पुगिहाल्छन्, टिकटकमा हाल्छिन् हाल्छिन्।
हालिन् हालिन् हालुन्।
गरी जता पुग्यो भने जता पनि बुवा त
बिचरा हाम्रो माइली आमा
बिचरा माइली आमा
त्यहाँ दुईवटा झोला।
बुढाकाले छोएको माइली आमालाई अनि बिचरा भनेर मात्रै।
है साथीहरू, आज चाहिँ यहाँ रात परिसकेको छ हाम्रोतिर चाहिँ। अनि यस्तो छ मौसम कालो।
रतपरेर पनि। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ हामी है त।